ल गाइज, यो चाहिँ हाम्रो घरको ब्याकग्राउन्ड सिन। खास यो घर बनेपछि म यो फर्स्ट टाइम भिडियो रेकर्ड गर्दैछु होला होइन। घर बन्दैछ। आज हामीहरू चाहिँ अझ घुम्न जाँदैछौँ। यहीँ साथीले चाहिँ यहाँ गेट लाउँदैछ मेरो घरको। ल ल ठिक छ, ल हिँड। आज हामीहरू घुम्न जाँदैछ। अब हेरौँ कहाँ कहाँ पुगिन्छ घुम्न पनि। खासमा चाहिँ ढुङ्गे साँगुतिर जाने भनेको यसो मेला हेर्नलाई। So let's begin. ल आज माघे सङ्क्रान्तिको दिन अब मेलामा जानको लागि यहाँ मान्छेहरू भिडभाड देखिएको छ। अब कोरोना सोरोना भन्ने चिज हराइसके जस्तो छ। मान्छेहरूको भिडभाड नै छ अहिले चाहिँ। बजार नजिक नजिक आइसकेको छौँ। यस्तो चलपल छ यहाँ तलतिर। ओ my God, साधनहरू तलतिर लान देखाइन। पार्किङ गर्ने ठाउँ यतै होला जस्तो छ हामीहरूको। तलतिर प्याक छ। हाम्रो विवेक सरले चाहिँ यहाँ बाइक पार्किङ गर्दैछ है। अब पार्किङको लागि यस्तो भिडभाड छ। अब हामीहरू यहाँ पारी जाँदैछौँ पुल नजिकै। अगाडिको सिन यस्तो छ है। यहाँबाट पुरै अगाडिपट्टि देखिन्छ। पुल चाहिँ खाली खाली छ। मेला चाहिँ यहाँबाट तल हो त्यहाँ सायद लाग्ने। आमामा पुल यहाँ डेन्जरै हल्लेछ, लचकदार भइरहेछ। आमामा पुलमा हिँड्दा डेन्जर रमाइलो रहेछ। तलतिरको सिन यस्तो डेन्जर छ है। पुल लास्टै भिड भएछ यार। ओ विवेक आउनु न, पारी जाने होइन?
गाडीमा आउन।
ल है, खत्रै होला जस्तो छ। आमामा
कति डर लाग्दो ठाउँ।
ओ ल हामी अब यहाँबाट उतापट्टितिर जाँदैछौँ पुलबाट। ओए भाइ नहल्लाउ न। ल है, पारिपट्टि यस्तो छ। सुन त डर लाग्दो रहेछ तल हेरेको त। ल हामी पारिपट्टि आइसक्यौँ है। पारिपट्टिको सिन चाहिँ यस्तो छ है। अरे यहाँबाट भ्यू चाहिँ डेन्जरै देखेला जस्तो छ यहाँ तलबाट। मेन मेला लाग्ने ठाउँ चाहिँ यहाँ तल है। यहाँ सबै देखिरहेको छ यो तलपट्टि। ल है, पुलमा हिँड्दाखेरि कति डेन्जर हुन्छ भन्ने कुरो मान्छेहरूलाई हाइटसँग कतिको डर लाग्दो रहेछ। अब सिन हेरौँ है। यो हल्ले छ क्या आमा? पुल हल्ले छ।
टिक्री काट के एकतिर समात।
एकतिर मात्र समाएर हिँड्नु।
ल यता मात्रै समात।
बाटो चाहिँ यहाँ अलिक बनाएर चाहिँ एडभेन्चरै हुँदो रहेछ यो ठाउँमा आउँदाखेरि चाहिँ। यहाँ सिन पनि वरिपरि हुँदो रहेछ यहाँ सेल्फीहरू खिच्नलाई, फोटोहरू खिच्नलाई दामी छ सिन। भिडभाड कति हो यहाँ, भिडभाड डर छ यहाँ त। सिनमा त आउनु पऱ्यो नि हामीले यहाँ।
यहाँ यस्तो दामी सिन आइरहेको।
यस्तो दामी ठाउँमा आएपछि कता छौ? ल हामी नि यहाँ चाहिँ बजार तल आइसकेछौँ है। मेन मेला चाहिँ यहाँ तल होला आएको। ल हेलो हेलो, ल सबैले हेलो हेलो गर्दैछ है। यहाँनिर चाहिँ यहाँ गेम भइरहेको रहेछ। त्यो गिलास पनि हो क्या, डेन्जर गिलास रहेछ है त। ल ल दाइको हात हेरौँ है। यार।
ल ल है।
ल लाएन है, लाएन। आहा, तेरो यार हात के हो? ठिकै छ। भैयाजीले हान्दैछ। त टुप्पी उडाइदियो है। अब चाहिँ यहाँ तल मेन भिडभाड भएको ठाउँ चाहिँ यहाँ तल रह्यो जस्तो छ, मुख्य व्यापारिक केन्द्र है। सबै यहाँ किनबेच भइरहेको छ व्यापारहरू। यस्तो छ है यहाँ तल सिनहरू चाहिँ सबै व्यस्त व्यस्त छन्।
100 2 किलो सुन्तला।
100को 2 किलो किने सुन्तला कोही खाने भयो आमै।
100 1.5 किलो किन्ने बेच्ने के लिए मान्छे छैन।
कति
1.5 किलो बेच्ने के लिए ल्यायो मान्छे छैन बजारमा।
छ त यत्रो मान्छे?
प्रमुख अतिथि आमन्त्रण भइसकेको छ।
कार्यक्रम चाहिँ यता भयो जस्तो छ,
अब भने हामी हाम्रो औपचारिक कार्यक्रम शुभारम्भ गर्दैछौँ। सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, यो घीमा रहनु भएको सम्पूर्ण खेलाडी भाइ बहिनीहरू लाइन लागेर
भइरहेको। मेन स्टेज चाहिँ यतातिर छ। योपालि चाहिँ धेरै नै परिवर्तन भयो जस्तो छ ठाउँहरू पनि। यहाँ पनि अब यहाँ कराते गेम भइरहेको जस्तो छ, कराते गेमको।
ऐतिहासिक ढुङ्गे साँघु माघे सङ्क्रान्ति मेला विशेष 22औं माछापुच्छ्रे फुलकन्टा कराते प्रतियोगिता तथा सुबेदार मेजर धनबहादुर गुरुङ स्मृति कप 2077मा सर्वप्रथम त म कार्यक्रम सञ्चालक आयुष नेपालीको तर्फबाट माघे सङ्क्रान्ति 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हार्दिक नमन एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। होस्। सङ्घका ब्रान्च चिफ नाराज खड्का हरिज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कार्यक्रममा विशिष्ट अतिथिका आसन ग्रहणको निमित्त हाम्रो यस कार्यक्रमको विशेष सहयोगी तथा स्वर्गीय सुबेदार मेजर सिहान धनबहादुर गुरुङकी धर्मपत्नी आदरणीय गुरुआमा मनमती गुरुङज्यूलाई पनि नेपाल क्योकुसिन नेपाल स्ट्रङ्गेस्ट क्योकुसिन कराते सङ्घ कास्कीका संरक्षक एवं गण्डकी प्रदेश प्रमुख आदरणीय गुरु शिवबहादुर गुरुङज्यूलाई पनि म यसरी नै कार्यक्रममा।
ल हामीहरू चाहिँ मेन बजारबाट बिस्तारै बाहिरतिर निस्किँदैछौँ। यो चाहिँ ब्याकग्राउन्डमा देखेको यो चाहिँ मन्दिर छ यहाँ ढुङ्गे साँघुको। सो हामीहरू पहिला पनि आएको थियौँ यो ठाउँमा, सायद कति 1.5-2 वर्ष पहिला चाहिँ। त्यतिखेर चाहिँ एकदमै भिड थियो। त्यो पहिलाको भिडियो चाहिँ म तल हालिदिन्छु, सो अलिकति हेर्नु होला। अहिले चाहिँ हामीहरू यहाँ बाहिरतिर निस्किँदैछौँ। सायद यो भिडियो चाहिँ अलिकति पछि आउँछ होला, किन भन्दाखेरि अरू अरू कामहरू पनि टन्नै गर्न बाँकी छ। सो यो भिडियो एडिट गर्न अलिक भ्याइँदैन होला। ल हामीहरू चाहिँ अहिले एकदम भिडभाड हुने ठाउँमा छौँ पछि पछितिर। सो मेरो पार्टनर नि यहाँ पछाडि नै रोकियो जस्तो छ। कहाँ छोडिदिएको हो? मान्छे हिँड्दा हिँड्दा छोडिदिने होला जस्तो छ है। यहाँ चाहिँ दर व्यापार होला जस्तो छ। के हो यो? सुन जस्तो छ, नक्कली सुन। ल हँसियाहरू किन्ने भए चाहिँ यहाँ ल दामी दामी हँसियाहरू, दाउहरू। के भन्छ यसलाई दाइ?
यसले भन्छ के भन्छ बाबु?
चक्कु? यत्रो पनि चक्कु हुन्छ र? यो त दाँत जस्तो छ त, सानो दाँत।
कोटमा चढाउने तरबार पनि हुन्छ।
खै खोडाहरू तिनीहरू हो? के भन्छ त्यसलाई? खोडा होइन यो? आमा, कस्तो फलामको हो यो? पट्टाको, गाडीको पट्टाको? ए कति पर्छ त यसको? यो पट्टाको एउटाको 3500। आमा, ल ल ल, दामी दामी बेलुनहरू किन्ने भयो चाहिँ यता आमै। खेलाउनाहरू को कोलाई चाहियो उतातिर चाहिँ खेलाउनेहरूको माहौल जस्तो छ।
ल अब हामीहरू चाहिँ यहाँ फर्किँदैछौँ है, लास्टै भिडभाड भयो, हिँड्ने अलिकति रिक्स होला जस्तो लाग्यो है। अब ठाउँ यस्तै छ, कोरोना त भन्ने मात्र हो, त्यही पनि हामीलाई पनि अलिकति रिक्स हुन्छ। अब यहाँबाट अब फर्किँदैछौँ। ए माहौल चाहिँ यस्तो छ, मान्छेलाई केही मतलब छैन, भिडभाड छ। ल योपालिको ढुङ्गे साँघु मेला पनि हेरी है, कस्तो भयो विवेक ढुङ्गे साँघु मेला? यो मान्छे नबोल्ने फेरि बोल न बोल, किन शर्माउनु पऱ्यो यार। ल मान्छेलाई केही मतलबै छैन यहाँ, कोरोना छ छैन केही मतलबै छैन, अब समाचारमा मात्र सुन्ने हो कोरोना छ भनेर, के गर्ने यस्तै छ माहौल। धेरै पछि सायद कोरोना लागेपछि चाहिँ यो पहिलो मेला होला यतिको एकदम भव्य, के भन्छ अरे कोरोना पछि होला होइन, यत्रो पछि यो ठुलो मेला लाग्यो भनेको। अब बिचबिचमा अब कहीँ मेला महोत्सवहरू पनि लागेन, बिचमा चाहिँ न्यु इयर इभ भएको थियो, त्यसमा चाहिँ अलिकति खिच्न पाइएन, त्यही नै यो चाहिँ अब बिन्दास खिच्यो। यस्तै छ, सबैलाई आफ्नो चटारो छ। के बेलुन अरे? अचम्मै भएको, त्यस्तो कम्पनी हुन्छ बेलुनको? त्यो उन्नी खालको अचम्मै भयो। हो त्यो होला ठुलो। बेलुन तन्ना सिटहरू चाहिएको भए चाहिँ यहाँमै आजको दिनलाई मात्र होइन। जुन लगायो भने 50 रुपियाँ पोको होइन र?
80 के माल 50, 80 के माल 50, 80 के माल 50,
80को माल 50मा।
80 के माल 50।
कति बजीसम्म खुल्छ दोकान?
रोजी छानी, रोजी छानी। हजुर
कति बजीसम्म खुल्छ दोकान?
ठिकै छ दोकान।
यतातिर चाहिँ यहाँ कपडा, जाडोमा लाउने कपडा। अब स्कुटरलाई तान्न गाह्रो भएको छ त्यो भिडभाडमा। के भन्छ अरे यसलाई?
मान्द्रो
मान्द्रो, भकाइराख्ने मान्द्रो हो।
मान्द्रो निस्को निस्को
ए मान्द्रो।
हजारको दुईटा।
ए के अरे
बेसार यता हो भने
100?
बेसार यता छ भने
ए बेसार भुइँमा पो छरिदिनु पर्छ अलिअलि। बेसार यता छ भने एरोल बनाइदिनु पऱ्यो नि। खानी खानी जुत्ता लाउने भयो यता आउने, खानी खानी जुत्ता। ल welcome welcome. ल नफुट्ने बाटो होइन यो, जे गर्दा नफुट्ने होइन।
नफुट्ने खालबाट हेर्नुहोस्, राख्ने
कसरी हो?
350
एउटाको कि दुइटाको?
एउटालाई।
ए दुइटा देखाएको छ र।
100को 5 माना, 100को 5 माना।
ल यता 100को 5 माना।
लोकल बदाम हो, लोकल।
कहाँको र लोकल?
यो मनिषा कोइरालाको बारीको हो।
लोकल त यहीँ वरिपरिको पो हुन्छ त।
त्यही।
दुईटा आयो आयो आयो।
ल 500मा दुइटा सिरानी।
500मा दुईटा आयो, सस्तो सस्तो ढुङ्गा साहुको मेलामा खल्टोमा आयो, झोलामा लिएर 500मा दुईटा, 500मा दुईटा।
पुरै बाटैभरि यहाँ बजार छ है, पुरा बाटोभरि मान्छेहरूको भिडभाड नि त्यस्तै छ। ल फाइनल्ली अब म चाहिँ यहाँ बजारबाट बाहिर निस्किन लागिसकेँ, बाहिर बाहिरतिर आइसकेको छु। आफ्टर लङ टाइम भिडियो बनाउँदैछु है, के भन्दाखेरि त्यस्तो घुम्ने माहौल पनि बनेको थिएन, कतै बाहिरतिर पनि गएको थिएन। ल ल ल दिदी, ल के भन्नुहुन्छ?
हाम्रो पनि
ल कस्तो भयो त नि मेला आज?
हजुर, एकदम रमाइलो।
अब हामीहरू चाहिँ यहाँ फर्किँदैछौँ। सो आजको भ्लग चाहिँ यति नै हुन्छ होला। सो के कस्तो लाग्यो तल चाहिँ यसो कमेन्ट गरिदिनु होला। मन परेमा चाहिँ लाइक सेयर सब्सक्राइब, सबैले भन्नेको कुरा यही नै हो भिडियोमा।
हजुर दर्शन आराम भइसिन्छ।
के छ र? दर्शन ठिक छ।
तल घुमेर आइसक्यो कि यतातिर भर्खर भर्खर आउँदै होइसिन्छ?
यसो यहाँ एक राउन्ड लगाएर तल गएर यताबाट घुमाएर लैजान्छु होइन, आएर नै आउँछु, फर्किनु लाग्छ।
ए भर्खर आउँदै होइसिन्छ। ए ठिक छ, हामी पनि तल यसो घुम्यो अनि यसो यता एक राउन्ड हानेर अनि फर्किनु लाग्यो आज यसो छुट्टी पारेर।
अब ठिक छ के अरे? अँ ल ए।
ल अब हामीहरू चाहिँ यहाँबाट फर्किँदैछौँ। ल